So guys, welcome back to our YouTube channel. It's me Nikki Bhandari. I hope हजुर पनि सन्चै हुनुहुन्छ र म पनि फिट एन्ड फाइन छु। न्यू डे न्यू ब्लगको साथ आइसकेँ म हजुरहरूको मायाले गर्दा होइन। अनि यहाँ चाहिँ मैले घरदेखि नै स्टार्ट गरेँ। अब म चाहिँ माथि साथीको हजुर खाना माथि पकाएको छ, माथि खान्छु। अनि उता माथि साथीको घर खाना पकाएको छन्, म त्यतै खाना खाना प्लस आज त्यतै बस्छु होला होइन। हजुरले सायद चिन्नुभयो होला पूजा, अब सधैँ हेर्ने मान्छेलाई त थाहा होला मेरो साथी पूजा भनेर, अब नहेर्नेलाई त कहाँबाट थाहा हुन्छ है। हेर्नुहोस् यो ब्लग हेरेर थाहा पाउनुहोस् है। ल बाई केटी। उता भेना आउनुभएको छ, कहाँ नजिक आउनुभयो? उता गइसक्नुभयो दुइटै बुढाबुढी। ल है गाइड म लागेँ त। सो गाइज अहिले चाहिँ म एक्लै गइरहेको छु। अहिले त्यो घरदेखि यता आइसकेँ म, यता सीमा भन्ने ठाउँतिर आइसकेँ। अनि अब कति छ लाग्छ यार, 10-15 मिनट जति लाग्छ। त्यति 10-15 मिनट हिँडेर जानुपर्ने हुन्छ त्यसको घर। अनि के गरिरहेको छ घरमा, अस्ति नै बोलाऊ न, अनि अस्तितिर जान पाएन क्या, जान पाएन नि, त्यस्तै त्यस्तै भयो। अनि आज चाहिँ इक्जाम 2-3 ब्याग छ नि त, त्यही भएर चाहिँ त्यतैबाट आज त्यतै जान्छु, बरु भोलि आउँछु भन्ने सोच भयो। अनि दिदीले पनि बोलाइराख्नु भएको थियो, अनि जानु पर्ला भनेर जान लाग्छु गाइज। कति टाढा छ, कस्तो खोकी लागिरहेको हो। पछाडिको भ्यूहरू पनि दामी आएको छैन। म त्यो उकालो चढ्नुपर्ने छ, झ्याउ लाग्दो। अनि हिजो चाहिँ रमाइलो भयो के अरे यो चैते अष्टमी। यो चाहिँ जुम्लाको ठाउँ हो, त्यो बोहरा गाउँ हो। अनि हामी चाहिँ तल बस्तातिर बस्छौँ। अनि म त्यति टाढादेखि यति माथि आइसकेँ। अझै यो उकालो चढ्नुपर्ने छ। म चाहिँ अब पुग्न लागिसकेँ। यतातिरको जौँ चाहिँ यति ठुलो भइसकेको छ, यस्तो हरियाली छ होइन। यो पूजाको घरदेखि हल्का, एयरपोर्टदेखि हल्का, एयरपोर्टभन्दा नि हल्का तलतिर, हल्का यता साइडतिर हो, यस्तो माथितिर परेर चाहिँ जान्छ नि त, त्यो बाटो हो होइन। यस्तो छ यताको रोड। एक्लै आइरहेको छु, केरा ल्याएको छु मैले कोसेली, अरू के ल्याउने होला है। अब कुनै दिन पैसा कमाउने भएपछि ल्याउँला धेरै। अब आज चाहिँ के ल्याइदिने होला, बाबाआमाको पैसामा रमाउनु पऱ्यो। गाह्रो छ त हामीलाई। गाइज म चाहिँ पूजाको घर आइसकेँ, कोही नि छैन नि त है। पुगिसकेँ। ला ला। माथि ऐना भित्र अझै थियो नि त, त्यो बाहिर पारेको थिएँ। ऐना यसको पूजाको नकल गर्ने ऐना होला यो सायद, त्यस्तै लागिरहेको छ मलाई। हजुर दौडे गरेर पुगेँ यार म। यतातिर यता के लगाइरहेछ हेर्नुहोस्। ओ त्यो घरमा खाना पकाउँछ यिनीहरूले, अनि यो चाहिँ यता बस्छन्। अहिले चाहिँ मैले बन्दा ल्याइसकेँ, उता खाना खायौँ। अनि उतातिर चाहिँ भाँडा लगेर गएँ होइन। अनि हामीले चाहिँ खै अहिले मोमो खाने कुरा भइरहेछ, मोमो खान्छौँ कि जस्तो त भइरहेछ कि। हेर्नु त कस्तो अप्ठ्यारो छ यो बाटो। अनि खान्छौँ होला। अनि भोक लागेको थियो त्यता त त्यति 11 बजे पुगेको थिएँ नि त घर, यसको घर। अनि खानासाना खाएँ। अनि तल यता आयौँ हामीहरू चाहिँ। ऊ त्यो कस्तो दामी फुल्यो। अब म यो काट्छु। यसको पपी हो।
बस क्या?
ए बस्नै मान्दैन।
यस्तो बस छोरो, बस बस।
तेरो छोरो हो?
अँ मेरो छोरो।
तेरो कोही कुकुर हो? तेरो कोही कुकुर हो?
कुकुर त हो मेरो कोही। हाले पानी। एकै एकै स्याम्पू लगाइदिउँ कि त यो पकाउनै दिने जस्तो नै यो।
माथिदेखि हाल्दैन, छिटो हाल्दै क्या?
भाइको।
अस्ति बुवाले म नुहाउनु कम हैरान गर्नु नुहाइदिएन।
मेरो काम चाहिँ उता त्यो
बस क्या बस।
यस्तो कस्तो फोहोर आयो।
यिनीहरूको काम यही। यस यही नजिकै बाने, यही नजिकै बाने आउँछ। अनि फोहोर नआउला त घरभित्र बाने पो हुन्छ।
घरभित्र बान्न आऊ यहाँ। अहिले पो यहाँ बाने हो।
ए।
यस्तो रिता रिता
म भाउजूको त्यो चाहिँ
दुवै स्याम्पू लगाइलिस्, मुनतिर लाग्दै लागेन, गाउनै लगाइदियो नि तैँले।
दुवै लाउनु भएको त।
गएन क्या रिता, यता मुनतिर लाग्दै लागेन। ए मेरो कुकुर कस्तो भयो छि। क्या रिता मारलिस् तोरी आमा, मारलिस् क्या?
भाइको
फाल्दे त पानी फाल्दे।
त्यही पानी फालिदेऊ क्या।
भएन एक गएन त स्याम्पै भएन क्या, खोल्नु भएन पानी स्याम्पै गएन। कुकुर यस्तो नगर कुकुर त हेर त गएन, तिमी तँ पुग्यो।
एक ग्लासको पानी के गर्नु
च्यौ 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 भयो
भयो, म चाहिँ यता बसिरहेको छु, मेरो काम त्यत्रो छ अझै।
बस यसै बस क्या, यसै बस।
यिनीहरूको काम सकाइहाल्ने, मेरो काम यो छिल्दै हो।
अहिले कस्तो नराम्रो भयो त्यो छि।
आज भेज मोमो खानुपर्ने हुन्छ हामीहरूले चाहिँ होइन। मैले चाहिँ यत्रो यो काउलीहरू चाहिँ गरिसकेँ, अनि यता यत्रो छ, यता अब मातिरहेको छ, अघि नुहायो नि त। अहिले चाहिँ हामीहरू चाहिँ यता त्यो के अरे ऊ त्योमा त्यो पिठो छ, योमा चाहिँ किमाहरू छ। एकछिनमा किमाहरू सिम ट्याक्क बनाएर मोमो खान्छौँ। पपिया छ, यता बाबु छ, यता बाबु बाबु कति दामी देखाएको छ।
नबना क्या भिडियो कति कति
अनि यता त मैले यो ढिलो पिठो पिठ्याउँ, अनि उता दिदी हुनुहुन्छ, उता किमाहरू बनाइसक्यो। च्याट्ट लाऊ,
मिल्दैन ल ललिता भाउजू त
च्याट्ट लाऊ।
हाम्रो बसन्त राजा नि गइसकेको थियो त।
गाइस म चाहिँ हिजो नै तल आइसकेको थिएँ होइन, अनि माथि बस्न आने, अनि त्यस्तै भेना चाहिँ यता हुनुहुन्थेन, अनि एक्लै हुने भयो, त्यही भएर चाहिँ म हिजो बेलुका नै आइसकेको थिएँ। तल आउँदाखेरि भिडियो बनाउन पाएन क्या, हतार हतार भएर। अनि अहिले चाहिँ हामी बजार जान लाग्छौँ दुईजना, हल्का काम छ। गाइस मैं हिंदी से ब्लॉग स्टार्ट करूँगा सोचती हूँ, मुझको हिंदी वाला नहीं आती है, इसीलिए मैं क्या बोलता हूँ, मुझको नहीं कुछ भी कुछ नहीं पता है मुझको, इसीलिए मैं हिंदी से ब्लॉग नहीं कर रहा हूँ।
कुछ नहीं पता है, पता है, कुछ नहीं पता है।
हिंदी सीखूंगा ना, तिस बाद मैं हिंदी से ब्लॉग स्टार्ट करूँगा। हिजो चाहिँ म हतार हतार भयो नि त, त्यही भएर चाहिँ म तल आउँदाखेरि चाहिँ भ्लगै बनाएन। अनि यो चाहिँ नेक्स्ट डे हो, अनि पछिल्लो दिन मैले भ्लग बनाएँ। हेर म बजार गएँ मिनिमाइज गर्न, अनि मिनिमाइज देखाइदियो त दिदी, इक्जामको चोर्ने मिनिमाइज। अनि ठुलो लगेपछि सकिन्न नि त, अब सानो पाए चान्स किन फुत्काउनु होइन, पाएको बेला सर नपाएको बेला चाहिँ हानिदिइहाल्नुपर्छ भनेर मिनिमाइज गरेर ल्याएछौँ। अनि अहिले तल कोठा गएर काटेर कैँचीले काट्नुपर्ने हुन्छ। अनि भोलि इक्जाम छ, अनि पर्सि बिहा छ, पर्सि, अनि त्यसपछि नि खुर्सी चाहिँ इक्जाम छ होइन। अनि हामीहरूको इक्जाम त्यसो सकिन्छ, अनि त्यही लगतै फेरि 12को नि इक्जाम छ क्या। गाह्रो छ त हामीहरूलाई, गाह्रो छ। 14 गते 12को इक्जाम छ, अनि कति 9 गते थर्ड सेमिस्टरको सकिन्छ। गाह्रो छ, गाह्रो छ हौ, गाह्रो छ। अहिले चाहिँ पछाडिको भ्यू पनि राम्रो देखाएको छ होइन। यो चाहिँ बजारको हो, बस पार्किङको लाग्छौँ हामीहरू चाहिँ। अनि
आउँछौ आऊ हो भन निर्माया, आउँछौ आउँदैन हौ पक्कै मर्छु म देख्नै पाउँदैन।
दिदीले त पब्लिकमा गीत ठोकिदिन्छ यार। Oh my God.
जिउँदो लासलाई मसान घाट चाहिएन, बुबु आमा बैगुनी चाहिएन, आउँछौ आउँदैन। हो भन निर्माया, आउँछौ आउँदैन, पक्कै मर्छु म देख्नै पाउँदैन।
गाइदिन्छ यार केटीले।
सरी सरी।
आइज त माथिबाट अर्को।
बाउको अंश छाडी अर्कै अंश खानु, एक बाउको अंश छाडी अर्कै अंश खानु, छोरीको कर्म नै कस्तो रुँदै पहिला जानु।
खतरा गाइस त।
दुईटा सल्लो बराबरी एक सल्लो भाग्ने हो, दुईटा सल्लो बराबरी एक सल्लो भाग्ने हो।
यहाँदेखि
खोलाको पनि हामीलाई पनि देखाउने
म पनि बाबाकी छोरी मेरो भाग लाग्ने हो। राता राता लाली गुराँस झन् राता रे वन, राता राता लाली गुराँस झन् राता रे वन, कहिले सुख कहिले दुःख छोरीको जीवन।
म त विद्यार्थी जीवन हुन्थिसक्यो सोचेको थिएँ। सो गाइस, दिदीको गीत चाहिँ सुन्नुभयो होला है हजुरहरूले। अनि हामी चाहिँ बस पार्कमा छौँ। आज चाहिँ मैले यस्तो पब्लिकमै भिडियो बनाइदिन्छु, त्यति अस्ति नै एकैचोटि। सो गाइस, अहिले चाहिँ हामी चाहिँ बस पार्क पुगिसक्यौँ। अनि पब्लिकमा भिडियो चाहिँ पहिलोचोटि बनायो। अस्तिकोचोटि मास्क लगाएर बनाएको थिएँ, एक्लै थिएँ, त्यही पनि लाज लागिरहेको थियो। अहिले पनि त लजाइरहेको छु, यस्तो आँटो आएर चाहिँ सोधिरहेको छु होइन। लाज मान्नुहुन्न हो किन भ्लगर भएपछि। भ्लगर। सो गाइज, हामी त यता दाइको पसलमा आछौँ। अब यता दिदीले चाहिँ तरकारी किन्न लाग्नु भएको छ नि त, तरकारी लगेर जाऊँ भन्ने भयो। एकछिन तरकारी किन्ने लगेर जानेछौँ। उहाँ दाइ राम्रो हुनुहुन्छ नि त।
फुलकाली अर्कै
त्यस्तै यहाँ छ, हेर न, एक एक आएको त्यही पनि त्यो यहाँ छ।
कस्तो के आछ
फुलकारी नलगे के त।
लग्ने न पुरो पठाइदिनु पर्यो न, कस्तै
ल
ओ my
आउँछ
ल, यो केही होइन, त्यो बिग्रेको होइन, त्यस्तै अहिलेको त्यस्तै आउँछ नि प्रायः।
गॉड, गाली गरिरहेछ यार रहेछ नि, गाली मात्रै थाहा हुन्छ कि मलाई।
कति बढी काट्छु काट्छु।
दाइ हाई भनिदिनु त, एक दुई शब्द बोलिदिनु।
हाई हेलो
अनि हामी चाहिँ तरकारी लगेर जान्छौँ। यता काङ्ठा कहाँ भेना आउनु छ, उता उता न उता भेना आइराख्नु छ है, टक्क पारेर। आफ्नै धुनमा गइसक्नु भयो, हामीहरूलाई देख्नु भएन अहिले चाहिँ।
हेर्नु उसलाई उतै गाडीमै छ।
बुढी चाहिँ यतै थियो होइन, अनि बुढा चाहिँ एउटा काममा हुनुहुन्छ। बुढी आफ्नै दुनियाँमा रमाइरहेको छ। अनि यो चाहिँ यो सबै तरकारीहरू किन्नुपर्ने हुन्छ यता दादाकोबाट। यसले किनिरहेछ।
ठिक छ सर।
चाहिँ मैले केरा खाइसकेँ। अहिले चाहिँ फन्काउनु लागेको छु मम्मीलाई। हेरेको भयो हामीलाई त्यो बाल मान्छेले हेरेर मम्मीलाई फन्काइरहेको छु। यसले मलाई बाल दिइरहेको छैन। दादाको पसलमा अरू कोही जुम्लामा हुनुहुन्छ भने चाहिँ आमै केरै खसेको यार, केरा खसालिदिएँ मैले। के गर्नु, खाने भाग्य रहेनछ। खाने कस्तो मन थियो भनेर खसिदिइरह मजाले। यो फाल्नुपर्ने हुन्छ यसमा मैले फालिदिएँ। यो अरू पनि फाल्नु परेको थियो, यो बिग्रेर चाहिँ मैले पनि फालिदिएँ। गर्छ त गाइज।
टमाटर अरे गर भ्लग बनाउनु लागेर भिनाजुको गाडी हो नछाइ काम गेर आएर भ्लग बनाउँछ नि त।
सो गाइज, मैले पनि अर्को खाइसकेँ। खाने मुखलाई सिङ्गल छिप्दैन। मैले चाहिँ अब किनिसकेँ, हामीले चाहिँ अब किनिसक्यौँ, अब जानुपर्ने हुन्छ। यो हेरिरहेको छु के को लागि हो। हामी बजारदेखि आइसक्यौँ। सधैँ आउने जाने काम भइरहेको छ यार। एकताल त मिनीमै चलाउन जानै पर्छ यार। अनि त्यो घर पठाउनको लागि तरकारीहरू बनाएको थियो नि त, तरकारीहरू घर त्यो होटल छ नि त, हजुरलाई थाहा छ हेर्ने मान्छेलाई। अब पहिलो भर्खर आएको भ्युवर्सहरूलाई त थाहा भएन, पहिला पहिलाको भ्युवर्सहरूलाई त थाहा होला। मेरो होटल छ, होटलको लागि अनि होटलको लागि चाहिँ पठाइदिनु पर्ने हुन्छ।
लग्नु जाने म त्यो
गाह्रो छ त। अनि होटलको लागि चाहिँ मम्मीलाई हिजो भोलि बिहान गाडीमा जान्छ, अनि त्यही भएर चाहिँ अहिले चाहिँ किनेर चाहिँ अहिले नै किनेर रेडी राख्नुपर्छ, रेडी बनाइराख्नुपर्छ, अनि भोलि पठाइदिनुपर्छ नि त। त्यही हो गाइज। सो गाइज, म चाहिँ भ्लग यतै इन्ड गर्छु होइन। अनि हिजो चाहिँ मैले भ्लग नै हिजो नै इन्ड गर्ने सोचेको थिएँ, हिजो टाइम नै पुगेन। हिजो चाहिँ हिजो कस्तो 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 हतार हतार भयो क्या। हिजो त्यतै बस्नु भनेर गएको नि त, त्यतै बस्न पाएन। अनि दिदी यतै एक्लै थिए, भेनाजु गइसक्नु भएको थियो क्या। अनि त्यही भएर त्यस्तो हतार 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 भयो। अनि हिजो बेलुका नै हिजोको भ्लग हिजो नै मैले इन्ड गर्छु सोचेको थिएँ, हिजो गर्न पाएन। त्यसैले म आज इन्ड गर्दैछु गाइज। अनि सबैले लाइक कमेन्ट लाइक गरिदिनु होला, अनि कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नछोड्नुहोस्। सधैँ माया देखाउँदै जानुहोस् गाइज। अनि योभन्दा नि राम्रो राम्रो कन्टेन्ट दिनेछु। आजभोलि म थाहा छ हजुरहरूलाई इक्जाम चलिरहेछ भनेर, इक्जाम चल्दा पनि मैले भ्लग बनाउन छोडिरहेको छैन हजुरहरूलाई इन्टरटेनमेन्ट गराउनुको लागि। गाइज, यो भ्लग हेर्दै सबैजनाले सेयर गरिदिनु होला। ल बाई, टेक केयर सबैलाई, लट्स अफ लभ गाइस।